जस्तो हामी मिलेर बस्यौँ त्यस्तै मिलेर बस्नु, अरूहरूले नहुनु भइसक्यो, भएपछि मिलेर बस्नु होला भन्छु।
पहिले पनि एउटै कोठामा बस्नुहुन्थ्यो?
हजुर, एउटै थियो।
हजुर
तिनजना एकैसाथ चाहिँ तपाईँहरू चाहिँ बस्नुहुन्थ्यो, अरू जस्तो गर्नु भएन।
हजुर
अरू त हुन्छ नि, जेठी एकापट्टि कान्छी एकापट्टि होइन, त्यसरी जिन्दगी सल्लाह देखिन्छ क्या, सँगै चाहिँ सबै श्रीमानसँग चाहिँ नबसेको देख्न सकिन्छ।
नै। हजुर, गरेनौँ त्यस्तो गरेनौँ।
तर तपाईँहरू सँगै है
हजुर,
हजुर, सँगै बस्यौँ।
सम्भव हुँदो रहेछ।
अब के गर्नु, नभए पनि त बस्नु त पऱ्यो नि, अब के गर्नु, गर्नु पऱ्यो नि। अब भोलि अब मान्छेले भन्नेले त कस्तो एकै ठाउँ बस्छौ भन्नुहुन्थ्यो नि, भने पनि त अब थाहा भएकोलाई चाहिँ एकै ठाउँ बस्छ नि, थाहा नभएकोलाई चाहिँ फरक फरक रुममा बस्छ भन्न त पऱ्यो नि। भोलि मान्छेले सोच्नु फेरि छ्या कसरी एउटैमा बस्ने रहेछन् भन्ने हुन्छ।
अप्ठ्यारो लागेन सुरुमा जेठी भाउजू
अप्ठ्यारो लाग्यो।
हजुरलाई?
लाग्थ्यो सुरु सुरुमा, पछि चाहिँ धेरै जस्तो दाइ घर बस्नुहुन्थ्यो, दाइ बस्नुहुन्थेन नि त गाडी प्रायः जस्तो गाडीमा
एक दिन आउने, आज आउने भोलि गइहाल्ने भन्नुहुन्थ्यो, अनि त्यही भएर त्यस्तो।
आज आउने कि बिहान आयो भने साँझ गइहाल्नुहुन्थ्यो। प्रायः जस्तो पहिला गाडी चलाइरहनुहुन्थ्यो नि त, बिचमा यो लकडाउन भएदेखि मात्रै घर बस्न लाउनु भएको, नभए भने त बिहान आयो भने साँझ गाडीमा हिँडिरहनुहुन्थ्यो। प्रायः जस्तो दाइ धेरै घर बस्नु भएन, यो पछिको लकडाउन पछि चाहिँ धेरै घर बस्न लाउनु भएको, नभए भने त खालि गाडीमा हिँड्नुहुन्थ्यो।
ए जे भयो भने सुरुवाती चरणमा त गाह्रो भयो, तर पछि सहजै तरिकाले तपाईँहरू चाहिँ तिनैजना
सुरु सुरुमा त अप्ठ्यारो लागिहाल्छ नि, अनि पछि पछि त बानी भयो, त्यस्तो जस्तो केही जस्तो लागेन।
के लाग्दैन।
हजुर
अनि अहिले हुन्छ नि, जस्तै दाई विदेशमा हुनुहुन्छ, अब पहिले पो यहाँ हुनुहुन्थ्यो, तपाईँहरू साथमै हुनुहुन्थ्यो, सँगै बस्नुहुन्थ्यो, सँगै सुत्नुहुन्थ्यो, सँगै खानुहुन्थ्यो, हरेक कुराहरू सबै सँगै गर्नुहुन्थ्यो।
हजुर।
अब त टाढा हुनुहुन्छ, अब त यो इन्टरनेटको जमाना, सामाजिक सञ्जालबाट जोडिनुपर्छ।
अनि त्यहाँलाई त एक त फुर्सद हुन्न फोन गर्ने, बिहान बिहान नै यहाँको 6-7 यहाँको 7
उसले पाउँछ नि तैँले पाउन्नस्, किन बसिरहेको, डिभोर्स गर, यताउति गर, छोराछोरी छ भनेर भन्नुभयो। मैले गर्दैन, अब जस्तो हुन्छ आफ्नो भाग्यमा जस्तो ल्यायो त्यस्तै बोकेर बस्ने हो, छोराछोरी ठुला हुँदैछन्, म जान्न, कोही पनि डिभोर्स गर्दिनँ भन्ने।
त्यो बिहान फोन गर्नुहुन्छ, अनि पालै पालो फोन गर्नुहुन्छ, म ड्युटी जान लाग्छु भनेर फोन गर्नुहुन्छ। साँझ पनि आएपछि अब हामीले यताबाट फोन हान्यौँ, दिनभरि फोन हान्ने हुन्न, गाडीमा हुनुहुन्छ, त्यो बिहान आफैले रोकेको बेला फोन हान्नुहुन्छ, नभए भने साँझ 9-10 बजी फोन गर्नुहुन्छ, यहाँको 9-10 बज्दा उहाँ 7 बज्छ, अनि हामीलाई पनि निन्द्रा लागेको हुन्छ, अनि त्यहाँलाई नि थके लागेको हुन्छ र अनि त्यसपछि फोन गरेर सुत्यो भन्नुहुन्छ, अँ भने, अनि दुइटैलाई पालै पालो फोन गरेर सुत्यो भन्नुहुन्छ, अँ भने, अनि त्यही हो।
अनि जेठी भाउजू, दाइले जीवनमा मेरो माथि चाहिँ कान्छी ल्याइदिन्छ भन्ने कहिले सोच्नु भएको थियो र?
हजुर, सोचेको थिइनँ मैले यसरी, कहिले सोचेको थिइनँ, कल्पना थिएन मलाई, नसोचेकै भयो नि।
कल्पना थियो? नसोचेकै भयो नि है, तर नसोचेको भयो तर टिकेर रह्यो नि फेरि।